All new YY Quick, hot and spicy. Enter the Spice Verse.
Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बबाल पिरो छ। ज्ञान extra long grain basmati rice खरिद गर्नुहोस्, रु 2000 सम्मको क्यासब्याक पाउनुहोस्। आजको जमानाको भरपर्दो PPR pipe तथा फिटिङ्स, नेपा टप, सब ठिकठाक। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो Jagadamba cement.
Proud to be associated with Kantipur Samachar.
चुनावबारे दलहरूका आआफ्नै शर्त, संसद विघटन असंवैधानिक भएको एमालेको तर्क, भ्रष्टाचारको मुद्दा ओझेलमा नपार्न जेनजीको माग। प्रधानमन्त्री भन्नुहुन्छ निर्वाचन र सुशासन गराएरै छाड्छौँ। त्रिभुवन विश्वविद्यालयले 3 महिनादेखि नीति तथा कार्यक्रम समेत ल्याउन सकेन। त्रिवीमा भुइँचालो ल्याउने प्रतिक्रिया दिएका मन्त्री पुनसँग पनि छैन सुधारको स्पष्ट खाका। घर जग्गा र शेयर बजार कारोबारमा आएको मन्दीको असर राजस्वमा, 3 महिनाको अवधिमा झण्डै 4 अर्बले घट्यो आयकर बापतको आम्दानी। अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया समकक्षी सी बीच आज दक्षिण कोरियामा भेटवार्ता हुँदै द्विपक्षीय सम्बन्ध र आपसी हितका मुद्दामा छलफल हुने व्हाइट हाउसको भनाई। र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले आज घरेलु टिम युएईसँग प्रतिस्पर्धा गर्दै पहिलो खेल हारेको स्टुअर्ट लको टिम पुनरागमनको प्रयासमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतले 7 दिनभित्र लिखित जवाब पेश गर्न विपक्षीको नाममा आदेश दिएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 16वटा रिटमाथि हिजो भएको प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले तत्काल अन्तरिम आदेश दिन अस्वीकार गरे पनि 7 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न आदेश दिएको हो। रिटमा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीको कार्यालय लगायतलाई विपक्षी बनाइएको छ। इजलासले रिटमाथिको अन्तिम सुनवाई हुँदा नै निवेदकको मागमा विचार गर्न सकिने जनाएको छ। अदालतले महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखत जवाफ आएपछि वा जवाफ पर्ने अवधि सकिएपछि रिट निवेदनको प्रतिलिपि सहित पेश गर्न समेत आदेश दिएको छ। यसअघि भएको बहसका क्रममा रिट निवेदकका कानुन व्यवसायीहरूले संविधान विपरीत अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन भएको जिकिर गरेका थिए। कानुन व्यवसायीहरूले सुशीला कार्की नेतृत्वको सरकारलाई चुनावको तयारी बाहेक अरू काम गर्न नपाउने गरी अन्तरिम आदेश जारी गर्न समेत माग गरेका थिए। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले वर्तमान सरकारलाई चुनावको तयारी बाहेकका कुनै पनि काम नगर्न अन्तरिम आदेश जारी गर्नुपर्ने माग गर्नुभएको थियो। वरिष्ठ अधिवक्ता खम्म बहादुर खातीले राष्ट्रपति पौडेलले आफूसँग नभएको अन्तर्निहित अधिकार प्रयोग गरेको जिकिर गर्नुभएको थियो। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले राष्ट्रपतिले संविधानको धारा 101 को दुरुपयोग गरेकाले प्रतिनिधि सभा पुनर्स्थापना गरेर महाअभियोग लगाउनु पर्ने जिकिर गर्नुभएको थियो। वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले विगतको अभ्यास जस्तै निरन्तर सुनवाई गरेर यो विवाद टुङ्ग्याउन माग गर्नुभएको छ। अधिवक्ता प्रेमराज सिलवालले जनताले निर्माण गरेको संविधानमाथि जालसाजी भएको जिकिर गर्नुभएको थियो।
हाम्रो सर्वप्रथम माग दाबी के छ भने सम्माननीय राष्ट्रपतिज्यूले राष्ट्रपति कार्यालय मार्फत जारी गर्नुभएको विज्ञप्ति, जहाँ सुशीला कार्की मोरङ उहाँको पद पनि केही लेखेको छैन, उहाँ प्रतिनिधि सभाको सदस्य समेत नभएको हुँदा सुशीला कार्की मोरङलाई प्रधानमन्त्री नियुक्त गरिएको छ भनेर जुन संविधानका धारा विपरीत विज्ञप्ति जारी भएका छ ती विज्ञप्तिहरूलाई चाहिँ बदर गराउनु पर्यो। सम्माननीय सुशीला कार्की जो यो न्यायालयको यो देशको पहिलो प्रथम महिला प्रधान न्यायाधीश हो, उहाँलाई प्रधानमन्त्री बन्न हाम्रो संविधानले रोक्छ, हाम्रा विगतका नजिरहरूले पनि रोक्छन्। खिलराज रेग्मी, तत्कालीन खिलराज रेग्मीको सरकार को बेला तत्कालीन संवैधानिक इजलास, तत्कालीन इजलासले दिएको फैसलाले नै रोक्छ र हाम्रो संविधानले नै रोक्छ। सो कारणले सुशीला कार्कीलाई पदमुक्त गर्नुपर्छ भन्ने एउटा माग हो। उहाँको गठन नै संवैधानिक रूपमा गठन नै गलत छ।
हाम्रो संविधानले परिकल्पना गरेको विषय थिएन, होइन पनि। र त्यसरी असंवैधानिक रूपबाट नियुक्त भएका राष्ट्र प्रधानमन्त्रीबाट जुन संसद पार्लियामेन्ट डिजल्भ गर्नुभयो त्यो असंवैधानिक छ। त्यसलाई सच्याइनु पर्दछ, अल्ट्राभाइरस गर्नुपर्दछ। कानुनको शासनलाई मर्यादित बनाउनुको लागि, कानुनको शासनलाई शोभनीय बनाउनुको लागि संविधान सम्मत तरिकाले राष्ट्रपति प्रेसिडेन्ट हुनुपर्दछ। असंवैधानिक तौरबाट राष्ट्रपतिले फङ्सनिङ गर्न सक्नुहुन्न।
बहसका क्रममा न्यायाधीशहरूले रिट निवेदक र कानुन व्यवसायीहरूलाई मूलभूत सैद्धान्तिक विषय भन्दा पनि अन्तरिम आदेशका सन्दर्भमा धारणा राख्न आग्रह गरेका थिए। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले वर्तमान सरकारलाई काम नगर भनेमा मुलुक सरकारविहीन अवस्थामा पुग्दैन भनेर प्रश्न गर्नुभएको थियो। राष्ट्रपति पौडेलले अन्तरिम सरकारको सिफारिसमा गत भदौ 27 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। त्यस विरुद्ध सर्वोच्चमा 16वटा रिट परेका थिए। 16 रिटलाई एकमुष्ट राखेर न्यायाधीश प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्मा रहेको संवैधानिक इजलासमा प्रारम्भिक सुनवाई सुरु भएको हो। राष्ट्रिय सभामा रिक्त हुन लागेको 19 सदस्यका लागि आगामी माघ 11 गते निर्वाचन हुने भएको छ। सरकारले संसदका पदाधिकारी र सदस्यको सचिवालयको दरबन्दी समेत घटाउने निर्णय पनि गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले माघ 11 गते आइतबार निर्वाचन गराउने निर्णय गरेको हो। आगामी फागुन 20 गते राष्ट्रिय सभाका 19 सदस्यको पदावधि सकिँदैछ, जसमा नेकपा एमालेका 8, माओवादी केन्द्रका 7 तथा नेकपा एकीकृत समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टीका एक एक सदस्य रहेका छन्। यस्तै एकजना मनोनित सदस्यको पनि पदावधि सकिँदैछ। यस्तै मन्त्रीपरिषद बैठकले संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक खर्च कम गर्ने गरी स्वकीय सचिवालयको दरबन्दी घटाउने निर्णय पनि गरेको छ।
संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गर्ने निर्णय भएको छ। यसमा स्वकीय सचिवालयको दरबन्दी घटाउने निर्णय भएको हो। 3. राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि 2082 माघ 11 गते आइतबारका दिन निर्वाचनको मिति तोक्ने निर्णय भएको छ।
सरकारको निर्णयपछि अब सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख, उपाध्यक्षले पाउने स्वकीय सचिवालयको सुविधा घट्नेछ। प्रतिनिधि सभा विघटन गरिएकाले सत्ता पक्ष, विपक्षी र सचेतकका साथै सांसदहरूले पाउने स्वकीय सचिवालयको सुविधा भने स्वत खारेज भइसकेको छ। मन्त्रीपरिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेलको कार्तिक 17 गतेदेखि हुने कतार भ्रमण पनि स्वीकृत गरेको छ। यस्तै अनलाइन दर्ता र नवीकरण सम्बन्धी व्यवस्थाका लागि बनेको छापाखाना र प्रकाशन नियमावली संशोधन स्वीकृत पनि गरेको छ। अब जनमतमा आजको प्रश्न। संसदका पदाधिकारी तथा सदस्यको स्वकीय सचिवालयमा दरबन्दी घटाउने सरकारको निर्णय तपाईलाई कस्तो लाग्यो? ए. उचित निर्णय, बी. राजनीतिक प्रतिशोध, सी. कार्यकर्ता भर्ती रोक्ने मेलो, डी. केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले kantipurtv.com वा ekantipur.com गएर आफ्नो मत व्यक्त गर्न सक्नुहुनेछ। गत भदौ 23 गते जेनजी पुस्ताको अगुवाईमा भएको शान्तिपूर्ण आन्दोलन र भोलिपल्टको विध्वंसमा भएको जनधनको क्षति सम्बन्धी छानबिन गर्न प्रहरी प्रधान कार्यालयले आन्तरिक समिति गठन गरेको छ। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले अपराध अनुसन्धान विभागका प्रमुख समेत रहेका अतिरिक्त महानिरीक्षक सुशील सिंह राठौरको नेतृत्वमा समिति गठन गर्नुभएको हो। समितिलाई शान्तिपूर्ण आन्दोलनमा उत्रिएका युवा विद्यार्थीमाथि 23 भदौमा प्रहरीबाट भएको बल प्रयोग, मानवीय क्षति, बल प्रयोगमा भएका कमजोरी तथा भोलिपल्टको विध्वंसबारे विस्तृत छानबिन गरी प्रतिवेदन बुझाउन कार्यादेश दिएको छ। राठौरको नेतृत्वमा गठित समितिमा योजना तथा अन्वेषण निर्देशनालयका डीआईजी दीपक रेग्मी सहित कार्य विभाग, मानव स्रोत विभाग, अपराध अनुसन्धान विभाग, प्रशासन विभाग, विधि विज्ञान प्रशोधन लगायतका युनिटबाट प्रतिनिधित्व गराइएको छ। समितिलाई एक महिनाभित्र प्रतिवेदन पेश गर्न पनि भनिएको छ। प्रहरीले फिल्डमा खटिँदा प्रयोग गर्ने हात हतियार परिचालन रणनीति, आन्दोलन प्रदर्शनमा प्रयोग हुने घातक गैर घातक हतियार प्रयोग, सुरक्षा समन्वय लगायतका विषयमा पनि सुझाव दिने गरी प्रतिवेदन पेश गर्न भनिएको छ। सरकारले यसअघि नै जेनजी आन्दोलन र भोलिपल्टको विध्वंसको जाँचबुझ गरी दोषीमाथि कारबाही गर्न विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरिसकेको छ। आयोगले अहिले जाँचबुझको काम जारी राखेको छ। यता प्रहरीले पनि घटनाको 1.5 महिनापछि आन्तरिक छानबिन समिति गठन गरेको हो। जेनजी आन्दोलनबाट क्षतिग्रस्त प्रहरीका अधिकांश संरचना 1.5 महिनामै नयाँ स्वरूपमा फर्किएका छन्। प्रदर्शनका क्रममा क्षति पुगेका 465 प्रहरी कार्यालयमध्ये 436वटा पुनर्स्थापना भएका छन्। तर यी क्षतिग्रस्त संरचना राज्य कोषबाट नभई नागरिक समाज, सङ्घ संस्था र स्थानीयको सहयोगमा पुनर्निर्माण भएका हुन्।
भदौ 23 र 24 गतेको जेनजीको प्रदर्शनमा देशभर 465 प्रहरी कार्यालयमा क्षति पुगेको थियो। 118वटा संरचना त पूर्ण रूपमा ध्वस्त भएका थिए। 347वटामा आंशिक क्षति पुगेको थियो। काठमाडौँ उपत्यकामा मात्रै 210वटा संरचनामा क्षति पुगेको थियो। त्यस्तै कोशी प्रदेशमा 57, मधेसमा 90, बागमतीमा 45, गण्डकीमा 33, लुम्बिनीमा 14 र सुदूरपश्चिममा 16वटा कार्यालयमा क्षति पुगेको थियो। तीमध्ये 436वटा कार्यालय पुनर्स्थापना भएका छन्। यी कार्यालयको पुनर्स्थापना गर्न सरकारले राज्य कोषबाट खर्च गर्नु परेन। प्रहरीको मनोबल बढाउन र मुलुकमा शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन नागरिक स्वयं अग्रसर भएर संरचना बनाइदिएका हुन्।
मानिसको जिउने आधारभूत जस्तै घाँस बाँस कपान भनिन्छ, त्यस्तै आधारभूत आवश्यकता शान्ति सुरक्षा हो रहेछ भन्ने कुरा सबैले महसुस गर्यौँ। त्यस पछाडि समाजमा चाहिँ शान्ति सुरक्षा कायम राख्नुपर्छ भन्ने हिसाबले हामी सबै व्यवसायी नै थियौँ। हामीले आफ्नो व्यवसायलाई नै मिलाउँदै यहाँको काममा पनि हामी यहाँको काममा चाहिँ हामी एकदमै फुल टाइमै हामी बढी दियौँ।
प्रहरीहरू आफै असुरक्षित हुने बेला त हामी त सुरक्षित छौँ भनेर हामीले कल्पना गर्न पनि सक्दैनौँ। अनि हामीले एउटा मेरो फ्याक्ट्रीमा बसेर चाहिँ हामी साथीभाइहरू चाहिँ पहिला चाहिँ सरसफाइ गर्ने भनेर हामी एउटा मिटिङ राख्यौँ। अनि मिटिङ राखेपछि एकमा एक एक गर्दै हातेमालो हुँदै सबै दाजुभाइहरू आउनुभयो। यो चौकी हामीले नै बनाउनुपर्छ भन्ने हिसाबमा आएपछि चाहिँ ल हामीले चाहिँ हँसीमा हाँसे गरेर मिलाएर चाहिँ हामीले चाहिँ बनाउने जमर्को कसेका थियौँ र बनाएर छोड्यौँ।
नागरिक समाज, स्थानीय बासिन्दा, विभिन्न सङ्घ संस्था लगायतको सहयोगमा झन्डै 25 करोडको लगानीमा यी संरचनाहरू बनाइएका हुन्। यसले नागरिक र प्रहरी बीच विश्वासको वातावरण मात्रै बनाएको छैन, प्रहरीको मनोबल उच्च बनाइदिएको छ।
अहिलेसम्म 436 स्थापना पुनर्स्थापना भइसकेको छ र बाँकी 28वटामा पनि कतिपय भाडाको घरमा बसेर प्रदान गरिराखेको छ भनेदेखि कतिपय चाहिँ दिनमा गएर किसिममा 28वटा चाहिँ अहिले बाँकी छ, त्यो एउटा प्रोसेसमा छ। अहिले चाहिँ एउटा थप नागरिक समाजबाट जुन किसिमको एउटा सम्मान उहाँहरूबाट welcome भएको छ, त्यसले चाहिँ पक्कै पनि प्रहरीहरूको मनोबलमा वृद्धि गरेको छ, अझै एउटा जोस बढाएको छ।
प्रहरीका कार्यालय मात्र होइन, स्रोत साधनदेखि वर्दीसम्म क्षति पुगेको थियो। यसले प्रहरी कर्मचारीलाई शान्ति सुरक्षा कायम गर्नेदेखि दैनिक नियमित काम गर्ने समस्या परेको थियो। यो अवस्थालाई बुझेर स्थानीय बासिन्दा, नागरिक समाज र विभिन्न सङ्घ संस्थाले संरचना पुनर्निर्माणमा सहयोग गरेका हुन्। अझै 28वटा संरचना नागरिककै सहयोगमा पुनर्निर्माणको चरणमा छन्।
यो सहयोगको लागि त उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण सङ्घ संस्थाहरू जसले सहयोग गर्नुभयो, व्यक्ति व्यवसायी जसले सहयोग गर्नुभयो, उहाँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको सहयोगले लगभग 1 करोडभन्दा बढी सहयोगले अहिले यो इलाका प्रहरी कार्यालय लगभग 99% पुनर्निर्माण सम्पन्न भएको छ र प्रहरीले गर्नुपर्ने काम कारबाही पनि पहिलेको जस्तो सामान्य अवस्थामा फर्केर आफ्नो काम कारबाही सुरु गरिसकेको छ।
स्थानीय व्यवसायी बुद्धिजीवीहरूले स्वेच्छा रूपमा सहयोग गरी कोही व्यवसायीबाट कम्प्युटर, कसैले झ्यालका ढोकाहरू बनाइदिने काम गर्नुभयो, कसैले म रङ लगाइदिन्छु भन्ने प्रतिबद्धता गर्नुभयो, कसैले बत्तीहरू, यसरी यावत रूपमा लगभग 3-4 लाखको हाराहारीमा उहाँबाट 3-4 लाख बराबरको सहयोग प्राप्त गरी दैनिक कार्य सम्पादन गरिरहेका छौँ।
शान्ति सुरक्षा नागरिकको आधारभूत आवश्यकता भएको प्रत्याभूति प्रहरीले मात्र गर्न सक्ने भएकाले स्थानीयले संरचनाहरू बनाउन सहयोग गरेका हुन्। राज्यको लगानी बिना नागरिककै सहयोगबाट पुनर्निर्माण भएका प्रहरी संरचनाबाट प्रहरीले अहिले सहजै काम गरिरहेका छन्। यसले प्रहरी र नागरिकमा नयाँ विश्वासको वातावरण समेत बनाएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।
प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा प्रधानमन्त्री निवास बालुवाटारमा भएको त्रिपक्षीय छलफलमा अधिकांश राजनैतिक दल र जेनजी प्रतिनिधि आआफ्ना शर्तसहित फागुन 21लाई तोकिएको प्रतिनिधि सभा निर्वाचनको पक्षमा उभिएका छन्। एमाले भने संसद पुनर्स्थापनाको अडानमा छ।
संवादका क्रममा जेनजी प्रतिनिधिहरूले चुनावका सन्दर्भमा आफ्नो स्पष्ट धारणा राख्दै चुनावको नाममा सुशासन र भ्रष्टाचार विरुद्धको कारबाहीलाई ओझेलमा पार्न नहुने माग राखेका थिए।
राजनीतिक पार्टीहरूलाई पनि अनुरोध के गर्यौँ भन्दै गर्दाखेरि तपाईँहरू अब टेक्नोलोजीसँग, जेनजीले त टेक्नोलोजी एड्याप्ट गरेर यो आन्दोलन भएको हो नि त, भनेपछि अब चुनाव पनि टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ, त्यही पुरानै ब्यालेट सिस्टमबाट चाहिँ नगरौँ, पेपर ब्यालेटबाट नगरौँ भन्ने कुरा थियो।
जेनजीका प्रतिनिधिले बोलेपछि बैठकमा पार्टीका प्रतिनिधिहरूले धारणा राखेका थिए। कंग्रेस, माओवादी, रासपा लगायतका दलले चुनावका लागि सरकार अघि बढे साथ दिने धारणा राखेका थिए। एमाले भने संसद पुनर्स्थापनामा जोड दिएको थियो।
चुनाव तोकिएकै मितिमा चाहिँ हामीले चुनाव कसरी सम्पन्न गर्ने भन्ने विषयमा भयो र त्यो विषयमा सबै पार्टीको धारणा चाहिँ एउटै छ र केही हाम्रो एमाले पार्टीको अलिकति फरक धारणा आएको थियो। उहाँको चाहिँ यो संसद पुनर्स्थापना हुनुपर्छ भन्ने टाइपको धारणा थियो र त्यसलाई पनि हामीले यो हुनुहुन्न र यो भयो भने यो जेनजी आन्दोलनको उपलब्धि हामीले जेनजी आन्दोलनलाई एउटा संस्थागत रूप गर्दै अगाडि लानुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भन्ने कुरामा अरू पार्टीहरूको पूर्ण रूपमा सपोर्ट छ र उहाँको केही त्यो कुरा चाहिँ आयो।
निर्वाचनको खालको कुरामा मुलुकलाई हामीले लग्यौँ भने मात्रै देशले जित्ने परिस्थिति निर्माण हुन्छ।
संसद पुनर्स्थापना गरेर जेनजीको पनि माग सम्बोधन गरेर जान पाए राम्रो हुन्थ्यो भन्ने खालका कुराहरू रहे। निर्वाचन गराउनलाई अझै पनि वातावरण बनिसकेका छैन कि भन्ने खालका कुराहरू उठे। मूलत यिनै कुरा हुन्।
सरकारका प्रवक्ता जगदीश खरेलले त्रिपक्षीय छलफल सकारात्मक भएको र मुलुक सामान्यकरणतर्फ जाने विश्वास व्यक्त गर्नुभयो।
चुनावको सन्दर्भलाई लिएर जुन फागुन 21 मा चुनावको मिति तोकिएको छ, साथमा सुशासनको सन्दर्भमा, त्यस्तै गरेर भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा र यो जुन जेनजी आन्दोलनको क्रममा जुन जनधनको क्षति भएको छ त्यसको सन्दर्भमा पनि अलिकति गहन रूपमा छलफल भएको छ।
बैठकमा सहभागी धेरैले भने निर्वाचन गर्न सुरक्षा चुनौतीबारे चिन्ता प्रकट गरेका थिए। जवाफमा प्रधानमन्त्री सुशीला कार्कीले सुरक्षाको जिम्मा सरकारले लिने भन्दै दलहरूलाई आश्वस्त पार्नु भएको थियो। छलफलमा राजनैतिक दलबाट 16 र जेनजी समूहबाट 14 जना प्रतिनिधिको सहभागिता रहेको थियो। निर्वाचनको माहौल बनाउने सन्दर्भमा पहिलो पटक भएको छलफलमा सरकारका तर्फबाट प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, संचार तथा सूचना प्रविधि मन्त्री खरेल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल लगायत सहभागी हुनुहुन्थ्यो। बालुवाटार छलफलमा दलहरूका तर्फबाट नेकपा माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ, वर्षमान पुन, माधव सापकोटा, प्रकाश अधिकारी, दीपक कार्की, प्रकाश ज्वाला, राजेन्द्र पाण्डे, मोहन श्रेष्ठ, राजेन्द्र गुरुङ, निशा डागी, स्वर्णिम वाग्ले, महेश बर्तौला, क्षितिज थेवे, बसन्त कुशवाहा र डाक्टर प्रकाश शरण महत सहभागी हुनुहुन्थ्यो। अब पालो जनताको आवाजको। हामीले सातै प्रदेशमा सोधेका छौँ, राजनीतिक गतिरोध अन्त्य गरी तोकिएकै मितिमा निर्वाचन गर्न सरकार, राजनीतिक दल र जेनजीको भूमिका कस्तो हुनुपर्छ?
अहिले राजनीतिक दलप्रति एक नकारात्मक भावना उत्पन्न भइरहेको छ आम नागरिकमा। त्यसलाई चिर्नको लागि राजनीतिक दलले नेतृत्व हस्तान्तरण नै किन नहोस् अथवा विचार परिवर्तन नै किन नहोस्, जसरी आम नागरिकहरूले राजनीतिक दल परिवर्तन भएको हेर्न चाहिरहेको छ त्यही अनुसार परिवर्तन गरेर अबको निर्वाचनमा सहभागी हुन म आग्रह गर्दछु।
फागुन 21 को लागि निर्वाचन तोकेको छ। त्यो निर्वाचन तोकेकै समयमा गराउनको लागि राजनीतिक दल पनि अलिकति युवाहरूलाई पनि लक्षित गरेर गर्दा राम्रो हुन्छ भन्ने हाम्रो धारणा छ।
अहिले हामीले यो अन्तरिम जुन सरकार सुशीला कार्कीको नेतृत्वमा बनेको सरकार छ, यो सरकारले नै चाहिँ नेतृत्व गरेर सबै जेनजीहरूलाई पनि वार्तामा ल्याउनुपर्छ, सबै दलहरूलाई वार्तामा ल्याउनुपर्छ।
जेनजी पुस्ताले पनि यो मेरो देश हो, यो निर्वाचनमा हामी जस्ता जेनजी पुस्ताका युवाहरू नेतृत्व आउनुपर्छ भन्ने ढङ्गले यसलाई चाहिँ मिलाएर लैजानुपर्छ।
समयमै निर्वाचन गर्न सकियो भने चाहिँ जे पनि अब आउने सरकारले चाहिँ केही राम्रो राम्रो पनि काम गर्छ होला, अब सोचेर पनि राम्रो काम गर्छ होला।
अन्तरिम सरकारले राजनीतिक दलसहितको सहमति सरसल्लाह गरेर फागुन 21 गते नै निर्वाचन गर्नुपर्छ।
फागुनमा कुनै पनि हालतमा चाहिँ नेपाल सरकारले निष्पक्ष रूपमा स्वच्छ तरिकाले निर्वाचन गरेर एउटा देशमा स्थिर सरकार र चाहिँ नागरिकको अभिभावक भूमिका खेल्न सक्ने सरकार गठन गरोस्।
यो सरकारले सही समयमै चुनाव गरोस्।
अब हामीले देश बनाउनुपर्छ, देश बिगार्नेतर्फ होइन, ध्वंसात्मकतिर होइन, यसलाई चाहिँ हामीले समेट्नेतर्फ लाग्नुपर्छ र सबैले सौहार्दपूर्ण वातावरणमा सबैजना मिलेर अब आउने चुनावलाई चाहिँ सफल बनाउनुपर्छ।
दलहरू, जेनजी लगायत जनता पनि सकारात्मक रूपले लागेरै चुनाव गराएर यो देशलाई एउटा स्थायी सरकार निर्माण गरी देशको उन्नति र प्रगतिमा चाहिँ अगाडि बढ्नुपर्छ।
यो संविधानलाई निलम्बित गरेर अन्तरिम संविधान जारी गरेर विषय संविधानमा संशोधन गराएर चुनावमा गइयो भने सबै राजनीतिक दलहरूको माग पुरा हुन्छ।
को मागप्रति चाहिँ एउटा सहानुभूति सद्भाव राखेको हुनाले यी शक्तिहरू चाहिँ एक भएर चुनावलाई फेस गर्नुको विकल्प छैन।
जेनजी पुस्ता, सबै राजनीतिक दल र सचेत नागरिक समाजले यो निर्वाचनलाई सम्पन्न गर्नुको विकल्प छैन।
राजनीतिक हस्तक्षेप र बेथितिले ग्रस्त त्रिभुवन विश्वविद्यालयले 3 महिनादेखि नीति तथा कार्यक्रम समेत ल्याउन सकेको छैन। नीति तथा कार्यक्रम नहुँदा उच्च शिक्षामा कसरी अगाडि बढ्ने अन्यलको अवस्थामा त्रिवी छ। शिक्षा मन्त्री महावीर पुनले त्रिवीमा भुइँचालो ल्याउने प्रतिक्रिया त दिनुभएको छ, तर त्रिवीको बेथिति सुधारका लागि स्पष्ट खाका अहिलेसम्म ल्याउनु भएको छैन।
त्रिभुवन विश्वविद्यालयको सिनेटले गत असार 26 गते अर्को साता नीति तथा कार्यक्रम ल्याउने निर्णय गरेको थियो, तर 3 महिना बितिसक्दा पनि नीति तथा कार्यक्रम न त्रिवी पदाधिकारीले चासो देखाएका छन् न शिक्षा मन्त्रालयको नेतृत्वले। विश्वविद्यालयको नीति तथा कार्यक्रमबारे प्रतिक्रिया लिँदा सहकुलपति समेत रहनुभएका शिक्षा मन्त्री महावीर पुनले भन्नुभयो, अब विश्वविद्यालयमा भुइँचालो ल्याउनुपर्छ।
अब त्यो त प्रयास गर्दैछन् त्यहाँ तिनीहरूले, होइन? अब त्रिभुवन विश्वविद्यालयमा अलिअलि भुइँचालो ल्याउनु पर्छ।
उच्च शिक्षाको अध्ययन अनुसन्धानमा नयाँ योजनासहित विश्वविद्यालयलाई सही दिशानिर्देश गर्न नीति तथा कार्यक्रम सहितको योजना आवश्यक हुन्छ। तर मुलुकको उच्च शिक्षाको 82% भार रहेको यो संस्था नीति तथा कार्यक्रमविहीन अवस्थामा छ। बजेट र विभिन्न संकायमा उत्तीर्ण विद्यार्थीको ग्रेस लिस्ट पारित गरेको विश्वविद्यालयले नीति तथा कार्यक्रम ल्याउन नसक्दा उच्च शिक्षाको मार्गदर्शनसहित धेरै समस्या देखिएको विश्वविद्यालयको भनाइ छ।
त्रिभुवन विश्वविद्यालयले गर्नुपर्ने समय सापेक्ष लिनुपर्ने योजना अनि समय सापेक्ष चाहिँ गर्नुपर्ने निर्णयहरू, थप कार्यक्रमहरू, सम्बन्धन कार्यक्रमलाई विस्तार र परिमार्जन गर्ने कुराहरू स्वीकृत र अनुमोदन नहुँदाखेरि एउटा के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ अलिकति दुविधा भनेको के हुन्छ भन्दाखेरि हामीले लिएको पथ, जुन हामीले लिएको नीति, विश्वविद्यालय तय गरेको नीति तथा कार्यक्रम के हामी चाहिँ साँच्चै नै हामी चाहिँ सही बाटोमा हिँडेका छौँ कि हिँडेका छैनौँ, अभिभावकले यस नभन्नेको अवस्था भयो जस्तो भयो कि।
नीति तथा कार्यक्रममा मुलुकका लागि आवश्यक जनशक्तिदेखि उच्च शिक्षा योजना, पाठ्यक्रम, परीक्षा प्रणाली, सुशासन, वित्तीय व्यवस्थापनदेखि अनुसन्धानमूलक शिक्षासम्मका विषयमा मार्गनिर्देश गर्ने गरिन्छ। तर योजनाविहीन रूपमा अघि बढ्नु भनेको विश्वविद्यालय शून्यतामा रहनु जस्तै रहेको पूर्व उपकुलपतिहरू बताउँछन्।
देशको आवश्यकतालाई कस्तो खालको म्यान पावर चाहिने हो, कस्तो किसिमको के अरे त्यो बाटो अपनाउने हो, ती सबै कुराहरूको लागि यो नभई नहुने कुरा हो। त्यस्तो भएन भने हामी आँखा चिम्लेर हिँडे जस्तो हुन्छ। त्यसोसले गर्दाखेरि यो नीति तथा कार्यक्रम एकदमै चाहिने विषय हो, त्यो ल्याउनुपर्छ र त्यो अनुसार भयो भने नै कति उपलब्धि भयो वा भएन भन्ने कुराहरू हामीले ठम्याउन सक्छौँ।
राजनीतिक हस्तक्षेप सहित अनेक खालका व्यथितिले त्रिवी थिलथिलो बनेको छ। शैक्षिक गुणस्तरमै प्रश्न उठिरहेको छ। यस्तोमा विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्दै गुणस्तरीय र उत्कृष्टताको केन्द्र बनाउने गरी शिक्षा मन्त्रीले तत्काल खाका ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
घर जग्गा र शेयर बजार कारोबारमा आएको मन्दीको असर राजस्वमा 3 महिनाको अवधिमा झन्डै 4 अर्बले आयकर बापतको आम्दानी घटेको लगायतका समाचार बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। अब बाँकी समाचार। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मेवारी सुम्पिएपछि कङ्ग्रेस केन्द्रीय समितिको बैठक नेतृत्व परिवर्तनमा केन्द्रित छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा फागुन अघि सके नियमित नसके विशेष महाधिवेशन गर्नुपर्ने भन्दै त्यसको रणनीतिमा अघि बढेका छन्। तर संस्थापन पक्ष चुनाव अघि महाधिवेशन गर्न नसकिने भन्दै काउन्टर दिने तयारीमा छ। त्यसका लागि निरन्तर छलफलमा रहेको संस्थापन पक्षले बुधबार नै भेला गरेर चुनाव अघि महाधिवेशन गर्न नसकिने निष्कर्ष निकालेको छ। कार्तिक 13 गतेसम्मका लागि स्थगित गरिएको बैठक बिहिबारदेखि पुनः सञ्चालन हुँदैछ। विशेष महाधिवेशनको पक्षमा रहेका महामन्त्री र नियमित महाधिवेशनमा रहेको शेखर कोइराला समूह आआफ्नै रणनीति अनुसार बैठकमा प्रस्तुत हुने तयारीमा छन्।
नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको समयावधि मङ्सिर 28मा सकिँदैछ। कंग्रेसमा अहिले कार्य समितिको म्याद विधान त एक वर्ष समय थप्ने, नियमित महाधिवेशन गर्ने या विशेष महाधिवेशन गर्ने भन्ने तीन थरी मत देखिएका छन्। यसको निर्क्यौल आगामी केन्द्रीय कार्य समितिको बैठकले गर्नेछ।
नेपाली काङ्ग्रेसको नियमित पार्टीको विधान अनुसारको अधिवेशनको निर्णय, मुलुकको यो सबै परिदृश्यमा देखिएका सबै राजनीतिक घटनाक्रमहरू हाम्रो दायित्व, हाम्रो जिम्मेवारी, सबै दलहरूसँग हामीले मिलेर जाने हाम्रो विगत जस्तै प्रतिबद्धता, संविधान रक्षाको प्रतिबद्धता केन्द्रीय समितिको बैठकबाट सम्पन्न गर्नेछौँ।
फागुन 21 को प्रतिनिधि सभा निर्वाचन अगावै नियमित महाधिवेशन गरेर जानुपर्ने अडानमा शेखर कोइराला पक्ष छ। यो समूह कुनै पनि हालतमा चुनाव अघि नै नेतृत्व परिवर्तन गर्नुपर्ने भनिरहेको छ।
नियमितै हुन्छ, यसमा त नियमित हुन्छ होइन। विशेष म पनि साथीहरूले हस्ताक्षर गर्नुभएको छ, त्यसलाई हामीले कसरी हेरेका छौँ भने कि विशेष महाधिवेशन माग गर्नुभएका साथीहरूले पनि कमसेकम काङ्ग्रेसको महाधिवेशन समयमै भइदियोस् भन्ने चाहनाका साथ नै यो चाहिँ नि उहाँले हस्ताक्षर गर्नुभएको भन्ने मेरो बुझाइ छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि विशेषमै जानुपर्छ भन्नेको लागि नियमितै महाधिवेशन समयमै गरिदिएपछि त अनि त्यो माग पनि त सम्बोधन भयो नि एक ढङ्गले।
यता महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको एजेन्डा उठाएका छन्। केन्द्रीय समिति बैठकमा मङ्सिरभित्र महाधिवेशन गर्नुपर्ने प्रस्ताव राखेका महामन्त्री थापाले सके नियमित नसके विशेष महाधिवेशनको रणनीति बनाइराख्नु भएको छ। विशेष महाधिवेशनको पक्षमा 54% महाधिवेशन प्रतिनिधिलाई हस्ताक्षर गराइसकेको यो समूह त्यसैको बलमा चुनाव अघि नै नेतृत्व फेर्ने रणनीतिमा छ।
एकातर्फ बाहिरबाट आएको महाधिवेशन प्रतिनिधिको हस्ताक्षर पनि ख्याल गर्नु छ, अर्कोतर्फ सँगैमा आम निर्वाचन पनि ख्याल गर्नु छ र सँगैमा राष्ट्रिय आवश्यकता यो बेलामा नेपाली काङ्ग्रेस पार्टी फरक मतहरूका बीचबाट एउटा साझा मत बनाएर जानुपर्ने आवश्यकतालाई पनि उत्तिकै गाम्भीर्य भएर हेर्नुपर्नेछ।
महामन्त्री द्वय र शेखर कोइराला पक्ष जेसुकै गरी भए पनि चुनाव अगाडि नै नेतृत्व बदल्ने रणनीतिमा अघि बढ्दा अर्को समूह चुनावपछि नियमित महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्नुपर्ने अडानमा छ। कार्यवाहक सभापतिको जिम्मेवारी पाएका पूर्णबहादुर खड्काले त्यसको अगुवाई गर्नुभएको छ। फागुन 21मा प्रतिनिधि सभा निर्वाचन हुने भएकाले त्यसअघि महाधिवेशन गर्दा पार्टीमा विग्रह हुने बुझाइ यो समूहको छ।
यो समय नै होइन कि हामीले चाहिँ यो पक्ष विपक्षमा विभाजित हुने समय नै होइन। सङ्कटको बेलामा त अरू कुरा हामी चाहिँ छलफल गरौँला, बहस गरौँला, हामीमा भएका कमी कमजोरी चाहिँ हटाउँला, तर अहिले हामी सब एक हुने हो। यो चाहिँ हामीले मानसिक रूपमा कुनै पनि हिसाबले विभाजित भएर पक्ष र विपक्षमा विभाजित भएर जाने बेलै होइन।
4 वर्ष अघिको मङ्सिरमा भएको महाधिवेशनबाट शेरबहादुर देउबा दोस्रो कार्यकालका लागि सभापतिमा चयन हुनुभएको थियो। अब देउबाले पार्टीको कार्यकारी भूमिकाबाट बिदा लिने निर्णय गरिसकेकाले नेतृत्वमा पुग्न नेताहरूबीच रस्साकसी चलेको। तर देशको पछिल्लो राजनीतिक घटनाक्रमले पनि कङ्ग्रेसमा तत्काल नेतृत्व परिवर्तन गर्ने कि चुनावपछि भन्नेमा विवाद देखिएको।
गत वर्ष असोज 12 गतेको विपदमा आवास गुमाएका काभ्रेका नागरिक अझै पनि आफन्तको सहारा वा अस्थायी टहरामै बस्न बाध्य छन्। यो वर्ष असोज 17 र 18 गतेको अविरल वर्षाले थप क्षति गरेपछि उनीहरू झन त्रासमा छन्। दुवै विपदमा क्षति बेहोरेका नागरिकलाई राज्यले सुरक्षित बसोबासको आश्वासन दिइरहँदा आफ्नो अवस्थाप्रति ठट्टा गरे झैँ उनीहरूलाई लागेको छ।
सरकारले निजी आवास पुनर्निर्माण अघि बढाउन भन्दै सुरु गरेको डिजास्टर ड्यामेज एसेसमेन्ट DDA प्रक्रिया सुरु भएको पनि काभ्रेका पीडितले त्यसमा पटक्कै अपनत्व लिन सकेका छैनन्। गत वर्ष असोजको विपदमा जिल्लाका 13वटै स्थानीय तह प्रभावित हुँदा 79 जनाले ज्यान गुमाएका थिए भने 6 जना अझै बेपत्ता छन्। फेरि यस वर्ष असोज 17 र 18 गतेको अविरल वर्षाले पुरानो घाउ नपुरिँदै धेरै संरचनामा क्षति पुगेको छ। यो विपदमा काभ्रेमा 2 जनाको ज्यान गयो भने रोसी खोलाले बीपी राजमार्ग र व्यक्तिगत सम्पत्ति बगायो। गत वर्ष र यसपटक पनि ठूलो क्षति बेहोरेको पनौती नगरपालिका वडा नम्बर 12 का पीडितहरू जथाभावी सञ्चालनमा रहेका खानी र क्रसरकै कारण आफ्नो उठीबास लागेको गुनासो गर्छन्। गत असोजमा आएको भन्दा सानो बाढी आउँदा पनि रोसी खोलाले यसपटक धेरै क्षति गरेको देख्दा क्रसरले जथाभावी फालेका ढुङ्गा रोडाकै कारण यो अवस्था आएको हो भन्ने पीडितको कुरालाई बल दिन्छ।
बसोबास गर्न योग्य ठाउँ बन्देदेखि हुन्थ्यो भन्ने एउटा छ होइन। तपाईँको अब यो जस्तै ग्याबिङ जालीहरू यताउति लगाएर खोलोहरू तटबन्ध गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने त्यो पनि छ नागरिकहरूको। अनि जस्तै अब यो अहिले बढी चाहिँ हाम्रो खानी, जस्तै हामी खानी सञ्चालन छ नि त, यो खानी सञ्चालनको कारणले गर्दाखेरि पनि तपाईँको यो खानीको ग्राभेलहरू बढी आएर पनि यो बढी क्षति चाहिँ खानीको ग्राभेलहरू आएर नै भएको छ।
मेन कुरो खानीको ग्राभेल यहाँबाट कर नलिकन पठाउने हो कि त्यो खोला छेउमा चाहिँ थुपार्नु भएन। थुपार्दाखेरि नि उनीहरूले ग्याबिन जाली लाएर हाम्रो खोलालाई बाँधिन्छ नि, त्यस्तै गरी उनीहरूले त्यो ग्राभेल चाहिँ थुपारेको चाहिँ माप ऊ गऱ्यो भने चाहिँ अब हाम्रो यहाँको बाँस अलिकति हुन्छ। हाम्रो रोसीको त बाँस उठ्यो उठ्यो, अब पनौतीको पालो आउँदैछ कि।
क्षति आंकलन सुरु भएको करिब 6 महिनामै रोसी गाउँपालिका र पनौती नगरपालिकाले डिडिए पूरा गरेका छन् भने अन्य दुई पालिकाले दोस्रो किस्ताको भुक्तानी लिएका छन्। गत साल 550 घरधुरी पूर्ण क्षति भएको पनौती नगरपालिकामा यसपटक पनि 23 घर पूर्ण रूपमा क्षति पुगेको छ। पनौतीको स्थानीय सरकार प्रमुखले आफू निर्वाचित भएर आएपछि कुनै पनि खानी वा क्रसर व्यवसाय सञ्चालनको अनुमति नदिएको बताइरहँदा सञ्चालन भइरहेका खानी र क्रसर उद्योगहरू नियमन गर्न सकेको भन्ने जवाफ दिन भने सक्दैनन्।
अघिल्लो वर्षको बाढीबाट जति पहिरोहरू आए त्यसबाट आएको डेब्रेजहरू लगायतका खानी क्षेत्रले खानीले आफ्नो थुपारेका त्यो वेस्ट मेटेरियलहरूले गर्दाखेरि विगतमा यो वर्ष पनि त्यो समस्या देखियो। समयमा हामीले त्यो डेब्रेज खोलाको सतह घटाउन आइ गर्दाखेरि पनि ठेका नलागे होला पनि सो अघिल्लो वर्षको खोलाको सतह वृद्धि यो साल पनि त्यही कहानीहरूका डेब्रेज आउँदाखेरि चाहिँ खोलाको सतह पक्कै बढेको हो। हामीले खानी सञ्चालनको लागि चाहिँ ती सबै मापदण्ड पुरा गर भनेर भनिरहेका छौँ। अब अहिले त गतको बाढीले गर्दाखेरि रोकिएकै छ।
काभ्रेका 13 स्थानीय तहमध्ये बढी धनजनको क्षति नमोबुद्ध, पनौती, बेथानचोक, तेमाल, भुम्लु, खानीखोला र महाभारत गाउँपालिकामा भएको छ। यी स्थानीय तहको विस्तृत क्षति आंकलन पूर्ण तथ्याङ्क अझै सार्वजनिक भएको छैन भने नागरिक अझै अस्थायी टहरामै छन्। कान्तिपुर समाचारका लागि पूजन धिताल, काभ्रे पलाञ्चोक।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
घर जग्गा कारोबारमा आएको मन्दी तथा सेयर बजार घट्दा त्यसको प्रत्यक्ष असर सरकारको राजस्व सङ्कलनमा देखिएको छ। घर जग्गा र सेयर बजारबाट राज्यलाई प्राप्त हुने कर गत वर्षभन्दा घटेको छ। लगानी नभएका कारण ब्याङ्कमा तरलता थुप्रिँदा पनि राज्यलाई प्राप्त हुने ब्याज बापतको कर ओह्रालो लागेको छ। सरकार आफैले विकास खर्च कम गर्दा राजस्वमा धक्का लाग्नुले मुलुक अझै मन्दीमै रहेको देखाएको विज्ञले बताएका छन्।
आन्तरिक राजस्व विभागका अनुसार सरकारले असोजसम्म सेयर बजार तथा घर जग्गामा लाग्ने पुँजीगत लाभ करबाट 6 अर्ब 96 करोड मात्रै सङ्कलन गरेको छ, जबकि गत वर्षको असोजसम्म सरकारले 10 अर्ब 25 करोड रुपियाँ पुँजीगत लाभ कर सङ्कलन गरेको थियो। यस्तै ब्याज बापत हुने कर गत वर्ष 8 अर्ब 73 करोड सङ्कलन भएकामा यो वर्षको सोही अवधिमा 7 अर्ब 16 करोड मात्रै सङ्कलन भएको छ। घर जग्गा र सेयर बजारमा आएको शिथिलतासँगै लगानी विस्तारमा परेको प्रभावले सरकारको आयकर सङ्कलनमै धक्का लागेको छ। सरकारले असोजसम्म 71 अर्ब 22 करोड आयकर सङ्कलन गर्ने लक्ष्य लिएकोमा 46 अर्ब 46 करोड मात्रै सङ्कलन भएको छ, जुन गत वर्षको यही समयमा 50 अर्ब 28 करोड सङ्कलन भएको थियो।
Corporate income tax, personal income tax र इन्भेस्टमेन्ट इन्कम ट्याक्स हुन्छ। कर्पोरेट इन्कम ट्याक्समा चाहिँ ग्रोथ रेट राम्रै छ। पर्सनल इन्कम ट्याक्सभित्र पनि प्रोप्राइटरसिपको इन्कम ट्याक्स राम्रै आइरहेको छ। मात्र घटेको कहाँ छ भने पुँजीगत लाभ कर एउटा इन्भेस्टमेन्ट साइडपट्टि र अनि पर्सनल पनि।
व्यक्तिगत रूपमा चाहिँ सेयर कारोबार गर्ने उहाँहरूको पनि घटेको हुँदा चाहिँ त्यो कारणले घटेको अवस्था छ। अर्को भनेको चाहिँ रेन्ट पनि हाम्रो घटिरहेको छ, किनभने यो चाहिँ अब स्थानीय तहले उठाउने कि हाम्रो अब सङ्घले उठाउने भन्ने जुन चाहिँ एउटा डेलीमा छ, त्यो कारणले गर्दा पनि हाम्रो घटेको जस्तो हामीले विश्लेषण गरेका छौँ।
ठूला कम्पनीहरूको आम्दानीमा गिरावट नआउँदा पनि आयकर घटेको छ। कर्पोरेट आयकर भने 13% वृद्धि भएको विभागको आँकडा छ। मूल्य अभिवृद्धि कर 36 अर्ब 97 करोड उठाउने लक्ष्य लिएकोमा 33 अर्ब 47 करोड उठेको छ। गत वर्ष यही समयमा मूल्य अभिवृद्धि कर 31 अर्ब 42 करोड उठेको थियो। ठेक्का तथा परामर्श बापत हुने मूल्य अभिवृद्धि करमा 9%ले कमी आएको छ। यसरी सरकारी विकास निर्माणका काममा आएको सुस्ततासँगै लगानी विस्तार हुन नसक्दा घटेको राजस्वले मुलुक मन्दीमा रहेको देखेको अर्थविदहरू बताउँछन्।
यसले हामी अर्थतन्त्र मन्दीमा छौँ भन्ने देखाउँछ। किनभने अर्थतन्त्र बुममा हुँदाखेरि सेयर मार्केट राम्रो चल्छ, घर जग्गा राम्रो चल्छ, ब्याज उच्च जान्छ, ब्याजको चाहिँ नि कमाइन्छ। अहिले चाहिँ ब्याज कर भने के हो? तपाईँले ब्याङ्कले ब्याज जति बढी दियो त्यसमा 5% 6% कति लिने गरेको छ त्यही आउने हो। त ब्याजै घट्या छ, दिने ब्याज पनि घट्या छ, लिने ब्याज पनि घट्या छ ब्याङ्कहरूको।
पहिलो त्रैमासको अन्तिम महिनामा आन्दोलनका कारण व्यापार व्यवसाय प्रभावित भएको थियो। असोजपछि कार्तिकमा पनि व्यवसायमा निराशा कायमै देखिएको छ। यसैले आगामी दिनमा लगानीको वातावरण नसुधार्ने हो भने अन्य करहरू पनि घट्ने जोखिम रहेको विज्ञहरूको आकलन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया समकक्षी सी जिनपिङ बीच आज भेटवार्ता हुँदैछ। साताव्यापी एसिया भ्रमणको क्रममा दक्षिण कोरियामा रहनुभएका ट्रम्पले आज चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गर्ने कार्यक्रम रहेको हो। कोरियामा एसिया प्रशान्त आर्थिक सहयोग शिखर सम्मेलन भइरहेको छ। यही सम्मेलनको छेको पारेर ट्रम्प र सी बीच भेटघाट हुन लागेको हो। व्हाइट हाउसका अनुसार आज दक्षिण कोरियाको दोस्रो ठूलो सहर ग्वाङझाउ नजिकैको बुसानमा दुई शीर्ष नेताबीच भेट हुनेछ। दुई नेताहरूले द्विपक्षीय सम्बन्ध र आपसी हितका मुद्दाहरूमा छलफल गर्ने बताइएको छ। सीलाई भेट्नुअघि ट्रम्पले आफ्नो सामाजिक सञ्जाल मञ्च ट्रुथ सोशलमा चिनिया राष्ट्रपति सीलाई भेट्ने उल्लेख गर्नुभएको छ। यसअघि ट्रम्प कोरियाका राष्ट्रपतिले आयोजना गरेको रात्रि भोजमा सहभागी हुनुभएको थियो। दक्षिण कोरियाली राष्ट्रपति ली जे म्युङले ट्रम्पलाई सुनबाट बनेको विशेष मुकुट उपहार दिनुभएको छ। ट्रम्पको भ्रमणका क्रममा उहाँ विरुद्ध दक्षिण कोरियामा व्यापक नाराबाजी समेत भइरहेको छ। आइसिसी विश्वकप लिग 2मा नेपालले आज घरेलु टिम युएईसँग प्रतिस्पर्धा गर्दैछ। जारी तिरोखोडात्मक सिरिजमा पहिलो खेल हारेको नेपाल पुनरागमनको प्रयासमा छ। दुबई स्थित आइसिसी एकाडेमीमा हुने खेल नेपाली समयअनुसार बिहान 11:15 बजे सुरु हुनेछ। नेपाल यसअघिको खेलमा अमेरिकासँग 106 रनको फराकिलो अन्तरले पराजित भएको थियो। अमेरिकाले पहिलो ब्याटिङ गर्दै 50 ओभरमा 6 विकेट गुमाएर 262 रनको योगफल तयार गरेको थियो। स्मित पटेलले 75 तथा मिलिन्द कुमारले 50 बलमा अभिजित 70 रन बनाएका थिए। जवाफमा नेपालले एकपछि अर्को विकेट गुमाउँदा हारको सामना गर्नु परेको थियो। आसिफ शेख र भीम सार्की बीचको 69 रनको साझेदारी बाहेक अन्य कुनै पनि ब्याट्सम्यानले योगदान दिन सकेनन्। हरमित सिंहले घातक बलिङ गर्दै 6 विकेट लिएपछि नेपाल 156 रनमै समेटिएको थियो। लिग 2मा नेपालका लागि आसिफ शेखले सर्वाधिक 404 रन जोडिसकेका छन्। बलिङतर्फ सोमपाल कामीले 18 विकेट लिएका छन्। युए पनि अमेरिकासँग 4 विकेटको हारपछि यस खेलका लागि प्रतिस्पर्धामा उत्रिन लागेको हो। पहिले ब्याटिङ गर्दै 50 ओभरमा 211 रन बनाए पनि अमेरिकाले 5 बल बाँकी रहँदै 6 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। नेपालले युए विरुद्धका पछिल्ला 5 ओडीआईमा हार बेहोरेको छैन। अङ्क तालिकामा नेपाल 7औं स्थानमा रहेको छ। 17 खेलमा 5 जित र 10 हार बेहोरेको नेपालको 12 अङ्क रहेको छ। समान खेलमा मात्र 3 जित हात पारेको युए 6 अङ्कसहित पुच्छारमा रहेको छ। नेपाल र युए बीचको खेल कान्तिपुर म्याक्स र म्याक्सको युट्युब च्यानलमा प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। दक्षिण अफ्रिका इङ्ल्यान्डमाथि 125 रनको फराकिलो जित हात पार्दै आइसिसी महिला विश्वकपको फाइनलमा प्रवेश गरेको छ। प्रोटियस विश्वकपको उपाधि नजिक पुगेको यो पहिलो पटक हो। दक्षिण अफ्रिकाका लागि कप्तान लोरा ओलफार्टले शतकीय इनिङ्स खेल्दा मरिजन क्यापले 5 विकेट लिइन्। भारतको गुवाहाटीमा इङ्ल्यान्डले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय लिएको थियो। दक्षिण अफ्रिकाले 50 ओभरमा 7 विकेट गुमाएर 319 रनको योगफल बनायो। ओलफार्ट र ताजमिन ब्रिट्सले 116 रनको ओपनिङ साझेदारी गरेका थिए। ताजमिन 45 रनमा आउट भइन्। त्यसपछि दक्षिण अफ्रिकाले लगातार विकेट गुमाएको थियो। अनेका बसले खाता खोल्न सकेनन्। सुने लस पनि 1 रनमा आउट भइन्। क्यापले 42 रन जोडिन्, तर ओलफार्टले 169 रनको शानदार इनिङ्स खेलिन्। 143 बल खेलेकी उनले 20 चौका र 4 छक्का प्रहार गरिन्। विश्वकपमा ओलफार्टको यो पहिलो शतक हो। सोफी एक्लस्टनले 4 विकेट लिइन्। जवाफमा इङ्ल्यान्ड 42 ओभर 3 बलमा 194 रनमा अल आउट भयो। माथिल्लो क्रमका 3 ब्याटर शून्यमा पभिलियन फर्केपछि दबावमा आएको इङ्ल्यान्डले पुनरागमन गर्न सकेन। एमी जम्स र हिथर नाइटको विकेट मरिजनले लिएकी थिइन्। कप्तान नाट सिबिर ब्रन्टले 64 र एलिस काप्सीले 50 रन बनाएका थिए। मरिजनले 7 ओभरमा 20 रन खर्चेर 5 विकेट लिइन्। यसअघि दक्षिण अफ्रिका सन् 2017 र 2022मा सेमिफाइनलबाट बाहिरिएको थियो। अब फाइनलमा उसले अस्ट्रेलिया र भारत बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनल आजै हुनेछ। खराब प्रदर्शन गरिरहेको लिभरपुल लिग कपबाट पनि बाहिरिएको छ। आर्ने स्लटले सुरुवाती 11मा धेरै परीक्षण गर्दा अन्तिम सोह्रको प्रतिस्पर्धामा क्रिस्टल प्यालेससँग 3-0 गोलको हार बेहोर्यो। घरेलु मैदान एनफिल्डमा गैराती भएको खेलमा स्लटले 3 टिनेजर्सलाई सुरुवाती 11मा स्थान दिएका थिए। अन्य 5 खेलाडी सब्स्टिट्युट गरे। समग्रमा प्रिमियर लिग अन्तर्गत गत शनिबार ब्रेन्टफोर्डसँग 3-2 पराजित भएको टिममा उनले 10 परिवर्तन गरेका थिए। तर डिफेन्समा कमजोर देखिएको लिभरपुल विरुद्ध प्यालेसले उत्कृष्ट प्रदर्शन गर्यो। 41औं मिनेटमा इस्माइला सारले गोल गर्दै प्यालेसलाई अग्रता दिलाए। 45औं मिनेटमा सारले पुनः गोल गरेपछि लिभरपुल पहिलो हाफमा नै 2-0ले पछि परेको हो। सबै प्रतिस्पर्धामा गरी जारी सिजन सारको यो क्लबका लागि छैटौं गोल हो। 69औं मिनेटमा लिभरपुल 10 खेलाडीमा समेटिएको थियो। 18 वर्षीय डिफेन्डर अमारा नालोले सिधै रातो कार्ड पाएका हुन्। 88औं मिनेटमा जेरेमी पिनोले गोल गरेपछि प्यालेसले 3-0 को जितका साथ क्वार्टर फाइनलमा स्थान बनाएको हो। लिभरपुलका सिनियर टिमका Virgil van Dijk, Ibrahima Konate, Dominik Szoboszlai, Cody Gakpo, Mohamed Salah, Hugo Ekitike लगायतका खेलाडी अनुपस्थित थिए। फेडेरिको किएजाले लिभरपुलका लागि गोलका दुई राम्रा अवसर सिर्जना गरेका थिए। पछिल्लो 7 खेलमा लिभरपुलको यो छैटौं हार हो। साबिक विजेता न्यू क्यासल युनाइटेड, आर्सनल र म्यान्चेस्टर सिटी लिग कपको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। न्यू क्यासलले गैराती सेन्ट जेम्स पार्कमा भएको अन्तिम सोह्रमा टोटनह्यामलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। उसले टोटनह्याम विरुद्ध 24औं मिनेटमा डेड लक तोडेको थियो। फाबियन सारले हेडर गोल गरेका हुन्। 50औं मिनेटमा निक भोल्टमाडले न्यू क्यासलको अग्रता दोब्बर बनाएका थिए। यस्तै आर्सनलले ब्राइटनलाई 2-0 गोलले नै पराजित गरेको हो। इमिरेट्स स्टेडियममा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। यसअघि क्रिस्टल प्यालेसलाई हराएको टिमबाट आर्सनल प्रशिक्षक मिकेल अर्टेटाले 10 खेलाडी परिवर्तन गर्दै युवा खेलाडी मैदान उतारेका थिए। उनले 15 वर्षीय म्याक्स डोमनलाई प्लेइङ 11मा समावेश गरेका थिए। उनी आर्सनलका लागि प्रतिस्पर्धात्मक खेलमा सुरुवात गर्ने सबैभन्दा कम उमेरका खेलाडी हुन्। 57औं मिनेटमा इथन वानरीले डेडलक तोडे। उनको सिजनको यो पहिलो गोल हो। 57औं मिनेटमा सब्स्टिट्युट बुकायो साकाले गोल गरेपछि आर्सनलले अन्तिम 8मा स्थान पक्का गरेको हो। सिटीले स्वान्सीमाथि 3-1 गोलको पुनरागमन जित हात पार्यो। 12औं मिनेटमा गोन्सालो फ्राङ्कोले गोल गर्दै स्वान्सीलाई अग्रता दिलाएका थिए, तर सिटीले पुनरागमन गर्यो। 39औं मिनेटमा जेरेमी डोकु, 77औं मिनेटमा ओमार मार्मोस र इन्जुरी समयमा रायन सेर्कीले गोल गरेका हुन्। बायर्न म्युनिख कोलोन विरुद्ध 1-0 गोलले पछि परेको स्थितिबाट खेलमा फर्कदै जर्मन कपको तेस्रो चरणमा प्रवेश गरेको छ। गैराती भएको खेलमा बायर्नले 4-1 गोलको जित हात पारेको हो। कोलोनले 12 मिनेटमा राग्नर आकले गोल गरेपछि बायर्न पछि परेको थियो, तर उच्च फर्ममा रहेको बायर्नले खेलमा फर्कन समय लगाएन। 36औं मिनेटमा लुइस डियासले बराबरी गोल फर्काए। 38औं मिनेटमा हेरी केनले गोल गरेपछि बायर्न खेलमा अघि रह्यो।
64औं मिनेटमा केनले व्यक्तिगत दोस्रो गोल गरे। 72औं मिनेटमा माइकल ओलिसेले गोल गरेपछि बायर्न अघिल्लो चरण प्रवेश गरेको हो। बुन्डेसलिगा क्लबको यो कीर्तिमान पनि हो। बायर्न सिजनको सबै प्रतिस्पर्धामा गरी 14मा यो 14औं जित हो। यसअघि शीर्ष 5 युरोपियन लिगमा एसी मिलानले सन् 1992-93 को सिजनमा 13 खेलको कीर्तिमान बनाएको थियो। इटालियन सेरी आमा रोमाले फार्मालाई 2-1 गोल अन्तरले पराजित गरेको छ। जितपछि रोमाले शीर्ष स्थानमा रहेको नापोलीसँग अङ्क बराबरी गरेको छ। रोमाको मैदानमा भएको खेलको पहिलो हाफमा गोल हुन सकेन। ब्रेक लगत्तै रोमाले अग्रता लिएको थियो, तर माटियास सोलेको गोल अफसाइड भयो। अन्ततः 63औं मिनेटमा रोमाले डेड लक तोड्यो। उसका लागि मारियो एर्मेसोले हेडर गोल गरेका हुन्। 89औं मिनेटमा आर्टम डोबेकले गोल गरेपछि रोमा 2-0ले अघि रहेको थियो। 86औं मिनेटमा अलेजान्द्रो चिर्काटीले सान्त्वना गोल फर्काएका थिए। दोस्रो स्थानमा रहेको रोमाको 9 खेलबाट 21 अङ्क रहेको छ। पहिलो स्थानको नापोलीको पनि 21 अङ्क नै रहेको छ। तेस्रो स्थानको इन्टरको 18 अङ्क रहेको छ। गैराती भएको खेलमा इन्टरले सङ्घर्षरत फियोरेन्टिनामाथि 3-0 गोल अन्तरको सहज जित हात पारेको छ। इन्टरले रेलिगेसन जोनमा रहेको टिम विरुद्ध पहिलो हाफमा गोल गर्न सकेन। 66औं मिनेटमा हाकन सालानोगुले गोलको खाता खोले। 71औं मिनेटमा पिटर सुचिकले अग्रता दोब्बर बनाए। 88औं मिनेटमा हाकनले पेनाल्टीमा गोल गरेपछि इन्टर विजयी भएको हो। 19औं स्थानमा रहेको फियोरेन्टिनाको मात्र 4 अङ्क रहेको छ। फियोरेन्टिना 9 खेलसम्म जितविहीन अवस्थामा रहेको छ। विवाह, व्रतबन्ध, सवारी, बेठी तथा हरेक जसो उत्सवहरूमा गुन्जने पञ्चे बाजाको भाका आजभोलि दुर्लभ बन्दै गएको छ। जाँदा जाँदै पञ्चे बाजा बजाउने पेसामा नयाँ पुस्तामा आकर्षित नहुँदा गाउँघरमा समेत पञ्चे बाजाको परम्परा बुढापाकाकै काँधमा टिकेको यो रिपोर्ट छाडेर जाँदैछौ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
सनै, नरसिंहा, झ्याली, ढोलक, ट्याम्को र दमाहा जस्ता बाजाको संयोजन रहेको पञ्चे बाजा केवल सङ्गीत र पेसा मात्र नभई शुभ सङ्केत तथा पारम्परिक एकताको प्रतीक समेत हो। पञ्चे बाजा प्रायजसो विवाह, व्रतबन्ध, पूजाआजा, पर्व र उत्सवहरूमा बजाइन्छ। बिहेमा बज्ने मङ्गल धुनले नयाँ जीवनको सुरुवात, देवधुनले भक्ति र जात्रा तथा उत्सवमा बज्ने पञ्चे बाजाको तालले सहभागीमा ऊर्जा र जोस जाँगर भर्छ। पञ्चे बाजाको धुन गुन्जनाले अशुभ शक्तिहरू टाढिन्छन् र पारिवारिक सुख प्राप्त हुन्छ भन्ने पुरानो मान्यता पनि छ।
दमा, ट्याम्को, नरसिंहा, सनै, ढोलकी, झ्याम्टा।
कस्तो कस्तो अवसरमा चाहिँ यो विशेष बजाउनु भयो?
यसमा अब कोही बिहे बटुलमा पनि भयो, कोही कोहीको वर्तमानमा भयो होइन, कुनै अब यस्तै सवारी कुनै हुँदाखेरि बजाउने।
सामाजिक र सांस्कृतिक संरचनामा आउँदै गरेको फेरबदल, आधुनिक सङ्गीतको प्रभावले सामाजिक धार्मिक उत्सवमा पञ्चे बाजा बजाउने चलन पातलिँदै गएको छ। पञ्चे बाजाको खोजी गर्ने र बजाउन जान्नेहरू पनि सीमित बन्दै गएका छन्।
त्यो सबैले रिक्वेस्ट गर्न थाल्नुभयो। यसो यस्ता अब कार्यक्रमहरू भयो, यस्तो केहीमा हामी युज गर्दैछौँ, त्यो सङ्कलन गर्दैछौँ हामी।
विगतमा पञ्चे बाजा बजाउने पेसामा रहेको पुस्ता अहिले बुढ्यौली अवस्थामा पुगिसकेको छ। पाको पुस्ताले मात्रै यो परम्परालाई धान्ने अवस्था छैन। सीमित अवसरहरूमा मात्रै प्रयोग हुने पञ्चे बाजाको कमाइले गुजारा नचल्ने देखेपछि यो पेसामा आकर्षित युवा पुस्ता समर्पित भने हुन सकेको छैन।
खास चाहिँ नयाँ पुस्ताले देख्न सुन्न एक बेला चाहिँ हराएको थियो, अहिले चाहिँ जे होस् नयाँ पुस्ताले पनि चासो लिए जस्तो भएर अब यो संरचना के अरे संरक्षण गर्नुपर्छ भन्ने हिसाबले त्यो हामी लागेको हो अहिले।
पञ्चे बाजा केवल सङ्गीत मात्र नभएर हाम्रो इतिहास र मौलिक पहिचानको सूचक पनि हो। राज्य, समुदाय र युवा पुस्ताको साझा प्रयासले मात्रै पञ्चे बाजाको धुन पुनः गाउँ सहर र मन मस्तिष्कमा गुन्जाउन सकिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।